हेलो साथीहरू, आज चाहिँ हामीहरूले यो क्लास 12 मा हैन, क्लास 12 को केमिस्ट्रीमा चाहिँ यस्तो क्वेसन चाहिँ अनिवार्य सोधेकै हुन्छ, चाहिँ पटक पटक सोधेकै क्वेसन हो यो चाहिँ हैन। न्युमेरिकल हो एउटा, यति आसान तरिकाले सिकाइदिन्छु आज हैन कि 5 मार्क तपाईको हातमा आउँछ यदि तपाईहरुले ध्यानपूर्वक यो भिडियो हेर्नुभयो भने है। यो क्वेसन छ हैन, 2081 सेट 8 क्वेसन नम्बर 12 को सोधिएको क्वेसन हो यो हैन। अब चाहिँ हामीहरू यो कसरी बनाउने त्योतिर जाउँ है। ल साथीहरू, अब चाहिँ कपीमा आइसकेको छ हामीहरू। हेर्नु होला यहाँ चाहिँ के पहिले चाहिँ गिभन लेखिहाल्नु होला हैन। यो चाहिँ हामीलाई दुईटा चिज दिएछ नि, यो चाहिँ के भन्छ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल दुईवटा दिएछ, एउटा चाहिँ कपरको हैन, एउटा चाहिँ आइरन एफईको। जे छ त्यो लेखिदिनु हो है, दुईवटा जे छ त्यो लेखिदिनु हो, फट्ट लेखिदिनु हो। अब चाहिँ यसमा चाहिँ हामीहरूले एनोड र क्याथोड बुझ्नुपर्ने हुन्छ हैन। एनोड के हो र क्याथोड के हो कतै ध्यान नदिनु होला क्या, माथिको मात्र हेर्नु होला है, कतै तल ध्यान नदिनु होला है। के एनोड र क्याथोड के हो भनेर बुझ्नु। त एनोड र क्याथोड हैन, त हामीहरूले एनोड र क्याथोड बुझ्नको लागि सबभन्दा आसान है यो दुईटा भ्यालु मध्ये हैन, जुन चाहिँ एकदमै के भन्छ कम हुन्छ हैन, जुन चाहिँ कम हुन्छ, कम दिएको हुन्छ हैन, त्यो चाहिँ लेस हुन्छ, दुवैमा मिलाउने हो हामीहरूले हैन। माइनसमा दिएको हुन्छ भने त्यसमा चाहिँ माइनसवालामा यस्तो हुन्छ, जस्तै कि जति भ्यालु चाहिँ तपाईँहरूको चाहिँ कम हुन्छ हैन, त्यो चाहिँ बढी मान्ने हैन, त्यस्तो हुन्छ माइनसमा। तर प्लसमा दिएको हुन्छ भने एउटा माइनसमा एउटा प्लसमा दिएको हुन्छ भने त्यो त डाइरेक्टली तपाईँहरूले बुझ्न सक्नुहुन्छ हैन कि कुन चाहिँ बढी कुन चाहिँ कम हो भनेर हैन। माइनसवाला अभियसली कम हुन्छ हैन, प्लसवाला अनि बढी हुन्छ। तर माइनसमै दुईटा भ्यालु दिएको हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ के गर्नु होला, माइनसमा चाहिँ कमवाला भ्यालुलाई बढी मानिन्छ। जस्तै कि -1 छ -5 छ भने -1लाई बढी मान्नुपर्छ। पोइन्टमा पनि दिँदाखेरि त्यो ध्यान दिनु होला हैन, जुन कम भ्यालु होला माइनसमा त्यो चाहिँ बढी मान्ने गरिन्छ, त्यसलाई मान्ने हैन, त्यो हुन्छ नै बढी है। ल अब चाहिँ यसमा चाहिँ कुन बढी त, बढी त यो हो हैन, कम चाहिँ यो हो। त कमवालालाई हामीले एनोड भन्ने गर्छौँ, के त एनोड है, एनोड भन्छौँ। अनि बढीवाला के त अभियसली एउटा एनोड भइसकेपछि अर्को चाहिँ क्याथोड है। त्यस्तै यहाँ चाहिँ अब लेख्ने यो भाषा कसरी लेख्ने छैन, यस एकदम आसान छ, तपाईँहरूले सिम्पल इङ्ग्लिस युज गर्ने, नलेख्दा नि हुन्छ। यहाँ चाहिँ डाइरेक्ट लेखिदिने हो एनोड कोष्टमा दिएर, अनि चाहिँ के अरे यहाँ एनोड अनि माथि चाहिँ क्याथोड अनि भइहाल्यो। तर भाषा लेखिदिँदा नि अरू पनि हैन, अरू राम्रो हुन्छ हैन। ल यस्तो भाषा लेख्ने, the standard reduction potential value of Fe is less than that of the Cu. Due to this, Fe acts as anode which undergoes oxidation. Cu acts as anode, sorry cathode which undergoes reduction. यसलाई लेखिदिनु हो हैन। यसको मतलब के हो भन्दाखेरि सर्टकटमा हैन, एफई को चाहिँ के अरे रिडक्सन पोटेन्सियल दिएको छ त्यो चाहिँ लेस छ कसको भन्दा त Cu को भन्दा। त्यो भएको कारणले गर्दाखेरि ड्यु टु this हैन, एफई चाहिँ एक्ट एज एनोड, एनोडको रूपमा आउँछ, एनोडको काम चाहिँ गर्छ, एक्ट गर्छ एनोड जस्तो हैन। अनि जुन चाहिँ एनोड हुन्छ नि त्यो चाहिँ अभियसली त्यो चाहिँ अन्डरगोज कहाँ गइहाल्छ त, त्यो चाहिँ के भन्छ त अक्सिडेसनमा गइहाल्छ क्या। जुन चाहिँ एनोड हुन्छ नि त्यो अक्सिडेसनमा अभियसली गइहाल्छ। अनि जुन चाहिँ क्याथोड हुन्छ नि त्यो चाहिँ रिडक्सनमा गइहाल्छ। अब चाहिँ यो म पछि सम्झाउँछु हैन, अक्सिडेसन र रिडक्सन हैन। अक्सिडेसनमा तपाईँहरूको लस अफ इलेक्ट्रोन हुन्छ, रिडक्सनमा तपाईँहरूको चाहिँ गेन अफ इलेक्ट्रोन हुन्छ हैन। अब अगाडि बढौँ। अब यति कुरा लेखिदिएपछि अब अगाडि बढ्ने। फर्स्टमा भनेको छ हामीहरूलाई write down the cell notation. त सेल नोटेसन नम्बर लेख्नुपर्ने हुन्छ हामीहरूलाई। सेल नोटेसन यसो लेख्ने, हेर्नु होला, बिचमा दुईवटा धर्का तानिदिने हो। सबभन्दा पहिले योहरू नहेर्नु अहिले है, बिचमा दुईवटा धर्का तानिदिने हो तपाईँहरूले हैन। त्यसपछि साइडमा पनि एउटा र एउटा गरेर दुई साइडमा बिचमा ग्याप छोडेर हैन दुईवटा धर्का तानिदिने हो। त्यसपछि के गर्ने हो, माथि हेर्ने हो हैन। यो साइडमा एनोड लेखिदिने हो, तल यहाँ चाहिँ क्याथोड लेखिदिने हो। अब चाहिँ एनोड हामीले कुन एनोड मानेछौँ, मतलब कुन एनोड छ यहाँ, एनोड चाहिँ हामीहरूको त एफई छ, त एफई वालालाई यहाँ लेखिदिनु हो, एफई एफई लेखिदिनु। यो प्लस त बादमा लेखेको छु हैन, त्यो चाहिँ म भन्छु अहिले नै। पहिले चाहिँ एफई छ, एफई छ, एनोडमा के छ त्यो चाहिँ लेखिदिनु हो है। त्यसपछि यो साइडमा क्याथोडमा के छ त्यो चाहिँ लेखिदिनु हो, सियु छ, सियु छ, क्याथोडमा लेखिदिनु हो। त्यसपछि चाहिँ के गर्ने हो, अब चाहिँ यो त सेल नोटेसन हैन। अब चाहिँ माथि हेर्ने हो, माथि हेर्ने हो, के भन्छ अक्सिडेसन हुन्छ, एनोडमा के हुन्छ त अक्सिडेसन हुन्छ। यहाँ चाहिँ मैले भाषामा पनि लेखेको छु हैन, अन्डरगोज अक्सिडेसन भनेर हैन। एफई भनेको एनोड हो, अनि एनोड चाहिँ अक्सिडेसनमा जान्छ, अक्सिडेसनमा लस अफ इलेक्ट्रोन हुन्छ हैन। यो चाहिँ तपाईँहरूले पढ्नुभएको होला 11मा पनि हैन, पछि पहिले पनि पढ्नुभयो होला। अब लस भन्नाले एफईमा पहिला चाहिँ के थियो, फुलफिल थियो एकदमै हैन, इलेक्ट्रोन फुलफिल थियो हैन। अनि यो साइड जाँदाखेरि के भइहाल्यो त, लस अफ इलेक्ट्रोन हुनु पर्यो नि यहाँ त। त लस अफ भन्नाले दुईवटा प्लस आयो, दुईवटा प्लस कुनै पनि मेटलको माथि चाहिँ दुईवटा प्लस चार्ज छ भन्दाखेरि त्यसको मतलब त्यो मेटलले दुईवटा इलेक्ट्रोन दान गरिदिएछ है, डोनेट गरिदिएछ, कसैले दान गरिदिएछ, मतलब यसलाई लस भएको छ हैन। अभियसली यो चाहिँ अक्सिडेसनमा गएको छ, एनोड छ, त्यही भएर यसलाई लस भयो, यसरी लेखिदिने हो। अब चाहिँ यो साइडमा हेर्नु, यो त क्याथोड हो, क्याथोड भनेको रिडक्सनमा जाने हो, रिडक्सन भन्नाले गेन अफ इलेक्ट्रोन अभियसली। त अनि गेन भन्नाले यो साइडमा के छ त, सियुलाई माथि जे छ नि त्यही लेख्ने हो हामीहरूले, आफ्नो मनले नलेख्ने हो है। माथि सियु 2 प्लस छ नि, सियु छ त 2 प्लस भन्नाले प्लस प्लस हैन। अब चाहिँ के भन्दाखेरि सियु हैन, सियुमा यता चाहिँ कम थियो, सियु पनि मेटल नै हो नि, त यसको माथिमा पनि प्लस प्लस छ भन्दाखेरि यसले दुईवटा दान गरिदिएछ, कम छ। अनि यो साइड जाँदाखेरि हैन त्यो दुईवटा फुलफिल भइहाल्यो भन्दाखेरि यो कम्प्लिट भइहाल्यो यसको हैन, जुन कम थियो त्यो आइहाल्यो वापस, त्यही गेन भइहाल्यो हैन, त्यो त गेन भयो, त्यही भएर यो क्याथोड हो, मतलब रिडक्सनमा गयो, रिडक्सन जानेले क्याथोड भन्ने हामी। ल अब यो सेल नोटेसनको कुरा हो, यो तपाईँहरूले यसरी बुझ्नु होला। अब अगाडि बढौँ हामीहरू हैन। अब चाहिँ हामीलाई मेन कुरा के दिएको छ भन्दाखेरि calculate the standard EMF, EMF निकाल्न भनेको छ। इएमएफको एउटा फर्मुला हुन्छ है, त्यो फर्मुला के हो भन्दाखेरि यो फर्मुला यो हो, से E cell sorry E naught cell लेख्ने हो, equals to E naught cathode minus E naught anode लेखिदिने हो है। याद गर्न नि कति सजिलो, क्याथोड भन्नाले बढी भ्यालुवाला हैन, बढी भ्यालु जुन थियो त्यो क्याथोड थियो, जुन कम भ्यालु थियो त्यो एनोड थियो। त अभियसली कम भ्यालु बढी भ्यालुबाट माइनस के अरे कम भ्यालु घटाउने हो हैन। अनि फर्मुला पनि यो हो, अनि यो फर्मुला लगाइदिने हो हामीहरूले, अनि यो क्याथोडको भ्यालु दिने हो। क्याथोड हामीहरूले सियुलाई मानेको छौँ त प्लस 0.34 लेखिदिने हो, माइनस अनि त्यो वाला माइनस लेख्ने हो हैन, माइनस 0.44।
अनि चाहिँ यो माइनस नछुटाउने है, त्यो फर्मुलाको माइनस हो, यो चाहिँ त्यो दिएको छ नि त्यो माइनस हो। अनि चाहिँ यो यसमा साइन चाहिँ मेन म्याटर गर्छ क्या, साइन नलेख्दा नि मार्क काट्ने चान्स हुन्छ है, त्यही भएर चान्सै नदिने हो है। यो प्लस माइनस जे छ नि त्यो लेख्ने नै हो है अनिवार्य। ल अब चाहिँ यो प्लस प्लस यो चाहिँ जोडिने भयो, जोड्दाखेरि 0.78 भोल्ट आयो होइन। यो प्लस चाहिँ लेख्ने नै हो है, अगर यहाँ माइनस आयो भने माइनस लेख्ने हो, प्लस आयो भने प्लस लेख्ने हो, तर लेख्ने नै हो है। ल अब अगाडि बढौँ हामीहरू। अब सी नम्बरमा भनेको छ, के भनेको छ त, write the complete cell reaction, cell reaction लेख्न भनेको छ। सेल रियाक्सनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ दुईवटा चिज, अक्सिडेसन हाफ लेख्ने हो, रिडक्सन हाफ लेख्ने हो। अक्सिडेसन हाफमा त्यो अक्सिडेसनवाला चिज लेख्ने हो, अक्सिडेसन भन्नाले एनोड, एनोडवाला चिज यहाँ लेखिदिने हो। कसरी लेख्ने हो, एफई छ त एफई लेख्ने हो, अनि यो बिचमा एउटा एरो दिने हो, अनि चाहिँ यो साइड एफई प्लस प्लस छ त यो लेखिदिने हो है। यो चाहिँ पछिको कुरा मैले पछि बनाएको छु, यो नहेर्ने हो अहिले। अहिले चाहिँ त्यसपछि यहाँ रिडक्सन हाफ, रिडक्सन हाफमा पनि रिडक्सनवाला कुरा लेखिदिने हो, सियु छ त सियु प्लस प्लस जे छ त्यो लेखिदिने हो। अनि चाहिँ यो टू ई माइनस यो अहिले नहेर्ने हो है, अहिले चाहिँ एरो हेर्ने हो, एरो त्यसपछि यहाँ सियु छ त सियु लेखिदिने हो, भइहाल्यो। त्यसपछि चाहिँ के गर्ने हो, यो होइन सियु प्लस प्लस, त्यसपछि अब यो ब्यालेन्स गर्ने हो। कसरी ब्यालेन्स गर्ने हो, यहाँ चाहिँ फुलफिल छ, एफई चाहिँ मेटल हो, मेटलको माथि होइन दुईवटा प्लस छ भन्नाले यो दान गरिदिएछ होइन, यहाँ चाहिँ यहाँ यसमा त कमी छ, कतिवटा कमी छ, दुईवटा। योसँग इक्वल बनाउनको लागि यसलाई चाहिँ दुईवटा हामीहरूले फेरि दिइहाल्यो होइन, दुईवटा इलेक्ट्रोन दिइहाले। अनि चाहिँ यो पनि कम्प्लिट भइहाल्यो, अनि यो त कम्प्लिट छँदैछ, इक्वल भइहाल्यो। यो चाहिँ ब्यालेन्स गर्ने हो, यता पनि यस्तै गर्ने हो। यता चाहिँ सियु प्लस प्लस मतलब दुईवटा यसले पनि दान गरिदियो, यसलाई पनि दुईवटा दिइहाल्यो हामीहरूले होइन, यो पनि योसँग इक्वल भइहाल्यो। अब चाहिँ यो दुईवटालाई एक ठाउँमा लेखेर हामीले काटकोट गर्ने हो, अनि चाहिँ लेखिदिने हो now the net cell reaction is होइन, डाइरेक्ट लेख्दा नि हुन्छ। अब चाहिँ दुवै रियाक्सनलाई उठाएर यहाँ चाहिँ कपी पेस्ट गरिदिने हो, यो वालालाई यो वालालाई कपी पेस्ट गर्यो, अनि चाहिँ टू ई टू ई दुवैमा थियो होइन, त टू ई टू ई हामीले काटिदिने हो। अनि चाहिँ जे छ त्यो लेखिदिने हो, एफई त्यसपछि प्लस लेख्ने हो, सियु प्लस प्लस लेख्ने हो, जे छ नि त्यो लेखिदिने हो, एरो दिने हो, फेरि एफई प्लस प्लस जे छ त्यो लेखिदिने हो, प्लस सियु लेखिदिने हो, भइहाल्यो। बस यति गर्ने हो, 5 मार्क। कहिलेकाहीँ डिफिनिसनहरू पनि 1 मार्कको सोधिने गर्छन् यसमा होइन, त त्यो पनि आइहाल्छ तपाईँहरूलाई होइन, यस्तै हुन्छ। अब यो यति गर्ने हो, 5 मार्क लिइहाल्ने हो है। ल मिल्छु अर्को भिडियोमा, यतासम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।